बालेन शाहले तर स्टन्ट गरेर काम हुँदैन भन्छ नि त सुनिता डङ्गोल फेरि।
कस्तो
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले। अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker.
बालेन शाहले तर स्टन्ट गरेर काम हुँदैन भन्छ नि त सुनिता डङ्गोल फेरि।
कस्तो इष्ट नि त्यो हावा त्यसलाई मेयर दिउँला भने उपमेयर पनि अब गाउँले आचारले भोट दिँदैन, एमालेबाट त्यसलाई फुर्क पारे। अब 2 वर्ष पछाडि मेयर खाउँला भनेर बालेनको ठाउँमा तँ जालिस भनेर उचालिदियो होइन। त्यो राहुको छायामा परी त्यो सिद्धियो। अब के ओली भने राहु के 7.5 को दशक लागे पछाडि ओलीको शरणा पुग्छ। शेरबहादुर पनि 7.5 लाग्यो गयो, प्रचण्ड पनि 7.5 लाग्यो पहिलो गए पछाडि 4 महिना ख्वार्लातै फुक्लिनु पर्यो। रवि लामिछाने पनि 7.5ले दशाले छोए पछाडि ओलीको शरणा पऱ्यो, खोला हालेर बगाइदियो होइन। त्यो गोकुल बास्कोटा पनि त्यसको लागि बाबा भन्दा भन्दै झन्डै 7.5ले 2.5ले छोएछ, त्यो पनि बाहिर गएको छ। भीमरावल 7.5ले छोयो, माधव नेपाल 7.5 लाग्यो होइन। अनि त्यस पछाडि गएर विरोध खतिवडालाई 7.5 लाग्यो, रामकुमारी जाकीलाई 7.5 लाग्यो, कुन चाहिँ लागेन।
सुनिता डङ्गोल पनि सकिन्,
अनि त्यो माओवादी छोडेर गएको टोपेर त्यो रामबहादुर थापा दुइटैलाई 7.5ले खायो। त्यो त राहु हो नि त ओली त।
सुनिता डङ्गोल पनि यसमा फसिन अब,
अब गयो राहुकोसँग, त्यो राहुको सँग त्यहाँ गए, अब उसलाई गलत मात्रै हुन्छ, अब उसको शुभ हुने दिन सिद्धिए। व्यथितिका विरुद्धको आवाज बुलन्द हुनका लागि 2-4 महिना यो खड्गप्रसाद गिरी सत्ता टिक्नु पर्थ्यो, 1-2 महिना अझै टिके राम्रो हुन्थ्यो होइन।
तर त्यो नहुने भयो यहाँ।
बजेट ल्याउँदाखेरि पनि हुन्थ्यो, त्यो पनि देखिन्थ्यो। अब हाम्रो लागि दुःखको कुरो, अब मैले आफैले हिजो बोले यो सरकार 81को 82लाई काम गर्दैन, काम लाग्दैन, 82लाई अर्कै सरकार आउँछ भनेको आफैले बोलेको बोली हो होइन।
तर दुई ठुला
मैले भनेको कुरो पुग्यो भनेर पूर्ति गरेर मलाई शान्ति नहुने भयो।
होइन, यो दुई ठुला पार्टी त एकदमै
यी होइन नि वैधानिक सामन्तवाद हो नि,
देउबा मजाले बसेका थिए, वेटिङ प्रधानमन्त्री भएर मजाले बसेका थिए, ओलीको प्रशंसा गरिरहेको थिए, तर अब अहिले प्रशंसा गर्न छोडे महामन्त्री लगायत देउबा पनि अहिले त्यसो हुन्छ।
होइन। यो वैधानिक
अब बाहिरको भ्रमण के
त्यो गर्दैन। अहिले पनि अब त्यो सरकारमा शेरबहादुरलाई उचालेर शेरबहादुरको ले नबनन्जेलसम्म ढलिँदैन भन्ने भएको हुनाले जहाँ गए पनि गिरिबन्धु ओलीले म टाइममै अब 13 महिनामा म उसलाई 13 महिना पछाडि म दिन्छु, 10औँ महिना सुरु भयो, 13 महिना पछाडि म दिन्छु भनेर भने, शेरबहादुरलाई दिन्छु भनेर भनेको। अब 2 वर्षमा भर्खर यो 9 महिना खाएको होइन यो सरकारले, 9 महिना खाएको त हो नि। 9 महिना खाँदाखेरि त 24 9 गते 15 महिना हुन्थ्यो, उसले 13 महिना भनेर बसिया छ। 2 महिना अझै थप बोनस दिइसक्यो शेरबहादुरलाई, फकाएको हो त्यो खड्गप्रसाद गिरीले होइन। त्यो अनि त्यो ठोक्ने बस्नेतहरू, हेब्ने बास्कोटाहरू यिनीहरू होइन, शेरबहादुरजी जतिको वचनको पक्का मान्छे कोही छैन भनेर भन्छन् होइन। के के भनेर उराले हो, यिनीहरूलाई थाहा छैन। नानीबाउ दाल कतिखेर पल्टी खान्छ त्यो यो हामीले देखाएको छ। शेरबहादुरले कमिसन पाए पछाडि कन्भिन्स हुन्छ, कन्भिन्स भए पछाडि कन्फर्म गर्छ, कन्फर्म गरे त्यो कन्फिडेन्सका साथ मैले भन्न सक्छु भनेको छु। अब ओलीको समस्या हल भयो।
हो गणितका आधारमा
रवि आएर गृहमन्त्री भएर भाउजू समाउने होइन, नानीबाउ दाल आएर नानीबाउ दालले भाउजूलाई छानबिन गरौँ भने पछाडि नारायण काजी हटाउन निम्ति ऊ ओलीसँग पहिलो गएको नानीबाउ दाल शेरबहादुरलाई छोडेर भने पछाडि यी विगत हामीले देखाएको छ, यिनको नेचर हामीलाई थाहा छ। मती त्यही हो, व्यवस्था यही हो, प्रविधि यस्तै हो। अब भर्खर यो 29 महिना भयो होइन, 7 महिना त बाँकी छ नि त। त्यो मङ्सिर चाहियो, पुस लाग्नु पऱ्यो, पुसबाट पुस माघ फागुन चैत होइन, 4 महिना यो गएको भने पछाडि 2 वर्ष 4 महिना गएको, 28 महिना गयो। यो वैशाखको अलिकति गइसके पछाडि 10 गते 11 गते हुँदाखेरि 28 महिना गयो, 32 महिना त सरकारको अझै बाँकी छ। 28 महिनामा 5 चोटिसम्म विश्वासको मत नानीबाउ दालले लिएको, 8 महिना यसले चलाएको, छैटौँ विश्वासको मत हो यो। भने पछाडि 28 महिना छैटौँ विश्वासको मत छ भने 32 महिना कतिवटा विश्वासको मत आउला, तपाईँ आफै विचार गर्नुहोस्। यो व्यवस्था कि 82मा गयो, गएन भने योभन्दा नमजाको यो 84सम्म सर्वाधिक जनताले दुःख पाउँछ। त्यस पछाडि सदन हैन कम्तीमा 7वटा दल, कम्तीमा 7 दल नमिलिकन बहुमत पुग्दैन। जोसुकै मिले पनि 7वटा चाहिने कन्डिसनमा त्यहाँ आगामी 84को जनादेश आउँछ। अहिलेसम्म घर लपै अर्कोलाई आउने होइन, जम्मै घट्ने केही थपिने भए पछाडि कम्तीमा 6वटा 7वटा ठुला दुईटा मिलेर अहिले बहुमत स्पष्ट पुगेको थियो। अब 84मा ठुला दुईटा मलेर पनि अरू तिनवटा नजोडेसम्म बहुमत पुग्दैन।
होइन त गणितका आधारमा हेर्ने हो भने त यो स्ट्रङ सरकार थियो नि त, किन चाहिँ अहिले तत्काल गगन थापाहरू डराउनु पर्यो अहिले?
यो होइन, यो यस्तो थियो, यस्तो सुन्नुहोस् है,
के कहाँबाट शक्ति आयो यस्तो?
यो सरकार स्ट्रङ हुन्थ्यो। गिरिबन्धु ओलीलाई शेरबहादुरले त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भन्ने शर्तमा यो सरकार गठन नभएर गोकुल बास्कोटा, सूर्य थापा, मटन थापा, प्रदीप पौडेल, सुनिल शर्मा, बतासे भट्टराई हैन लगायतको समूहले तयार गरे अनुसार त्यो खाका अनुसार काङ्ग्रेस र एमाले मिलेर कामाले सरकार बनेको थियो भने यो सरकार स्ट्रङ हुन्थ्यो। यी मैले लिएका नाम लिएका पात्रहरू कुनै न कुनै मन्त्रालयमा हुन्थे। हुन त देश लुट्ने नै हुन् यिनीहरूले, देश लुटे पनि यिनीहरूले कम्तीमा थोर थोर लुटेर हैन अलिअलि जनताको सम्बोधन गर्थे। यो यसरी यिनीहरूको बैठकबाट बनेको सरकार नभएर चपली हाइटमा निलो गाडी पठाएको अभियोजनमा त्यो रवि लामिछाने भन्नेलाई फाल्न पर्ने भएर र नानीबाउ दालबाट रामेश्वर थापाले आफू अनुकूलको फाइदा लिन नसक्ने भएको कारणले सरकार शेरबहादुरले श्रीमती जोगाउनका निम्ति ओलीसँग मिलेर बनेको हुनाले नितान्त गिरिबन्धु ओली र व्हाइट बडी देउबाको शरणार्थी राणा संरक्षणार्थ ढक्कनछाप सरकार गठन भएको हुनाले यो सरकार स्ट्रङ थिएन र छैन। नहुनुको कारण यो अपनत्व कसले लिने, सँगै जोडिया कसले, यिनीहरू मिलेर जोडिया हो। निलो गाडी आयो भनेर खुर्को बस चढेर सर गएर चपली हाइटमा पुगेर रामेश्वर गएर बसेर हैन राम नाम जपन गर बाणी, तिमी प्रधानमन्त्री खाइदेऊ भाउजू जोगाइदेऊ बाबु, हस् दाइ हजुरले भने मैले नाइ भनेको छु र भनेर बन्या सरकार भएको हुनाले अपनत्व लिए नि नलिए नि यी दुईटा। शेरबहादुरलाई आफै प्रधानमन्त्री भए पछाडि भाउजू जोगाउने अवस्था ट्याक्कै आउँछ र यतिखेर गिरिबन्धु ओली अत्याधिक गनायो र उसले जाबो 100 करोड रुपियाँ पैसा पनि अझै पनि र्याल काटेको देखे पछाडि हड्डीमा कुकुरको झगडा भए जस्तो हड्डीको स्रोतले यो सरकारलाई फाल्छ। तर यो फाल्नुभन्दा अगाडि गिरिबन्धुले गभर्नर नियुक्ति गर्न नि सक्छन्, तर विश्वासको मत छैन भने पछाडि गऱ्यो भनेदेखि बहुमत नपुगी गरे हुनाले फालिदिन्छन्,
होइन, सिफारिस समितिका सदस्य पूर्व गभर्नरले पनि राजीनामा दिइसके।
राजीनामा दिए।
गभर्नरमा त समस्या आइसक्यो नि यहाँ।
समस्या हो र अब त तपाईँ र मलाई गभर्नर बनाइदिन्छु फ्रीमा लिएर गएर राखेर चारजना सल्लाहकार राखेर तपाईँ चलाउनुहोस् भनेर दियो भने नि म जान्न नि त्यहाँ। कटुले फुकालेर मुख छोपेर भित्र छिर्नुपर्छ गभर्नरको कोठा छिर्नुलाई। अब त जो छिरे पनि 2 अरब खान भ्रष्टाचारी भयो। को भ्रष्टाचारी हो? सर्वाधिक ठुलो भ्रष्टाचारी, अरबौँको भ्रष्टाचार गर्ने मान्छे छिरो भन्ने हुन्छ, गभर्नर पदा पुग्यो भन्ने हुन्छ जनताको अगाडि। अब माथिल्लो पोस्टमा गएको जिएम भएको मान्छेलाई ओहो जिएम भयो यार फलानु मान्छे भनेर सम्मान आउँछ? हो फलानुले करोड खुवायो भन्ने हुन्छ, करोड खुवायो, नयाँ भ्रष्टाचारी आयो। अहिले त पद भन्ने बित्तिकै भ्रष्टाचार, अनि पद कतिसम्मको कारोबार गर्ने हो त्यो कारोबार अनुसारको हैसियत अनुसारको अख्तियार 50 करोड, गभर्नर 1 अरब, धितोपत्र बोर्ड 200 करोड, के नेपाल एयरलाइन्स 20 करोड, वायु सेवा निगम 10 करोड, नेपाल टेलिकम 20 करोड, राजदूत 2 करोडदेखि 10 करोडसम्म देश हेरेर, अनि त्यस पछाडि गएर प्रहरीहरूको उमल आउँदाखेरि ब्रिफकेसभरि 10 करोड।
अब भिसीले राजेन्द्र
अब हेर्नु लिस्ट कस्ता, ओइल निगम 20 करोड।
अनि अस्तव्यस्तको कुरा गर्दा नि, अस्तव्यस्तको कुरा गर्दा नि
अनि भन्नुहोस् अब यी जम्मै पदको मूल्य रेट बजार रेट कति पर्छ भन्ने कुरो होइन। अब मैले अस्ति जुत्ता देखाएको थिएँ, जुत्तामा कति पर्छ भनेर, अब यो त मेरो त 150 का मिरिन्डाको कति पर्छ, रक्सीको बोतलमा कति पर्छ, चुरोटा कति पर्छ भनेर देखाउने म त भुइँ लेभलको मान्छे होइन। अब खड्ग प्रसादहरू, गिरिबन्धु ओली, नानीबाबु दाहाल, वाइटबडी देउबाहरू भनेको उनीहरू करोडमा खेल्ने मान्छे हुन्, अरबमा रकम जम्मा गर्ने मान्छेहरू हुन्। उनीहरू यस्ता यस्ता कुराहरू बिक्री गर्छन्। हामी सानो सानो कुराहरू माइक्रो इकोनोमी र सबै भ्रष्टाचारहरू फेरि मैले उठाएको कुरामा म गर्वका साथ के भन्छु भने सबै मैले उठाएका कुराहरू माइक्रो इकोनोमीमा, माइक्रो भनेको सर्वाधिक सूक्ष्म तरिकाले आम पब्लिकसँग तेलको रूप 10 रुपियाँ बढो, बिस्कुटमा 2 रुपियाँ बढो, दालमा 10 रुपियाँ बढो, 20 रुपियाँ बढो, पेट्रोलमा 3 रुपियाँ बढी पऱ्यो, यो आम जनताले चासो राख्दैन।
होइन,
तेलमा 3 रुपियाँ बढ्यो भने 60 लाख लिटर दिनको बिक्री हुन्छ, 6 त्यहाँ 18, 1 करोड 80 लाख रुपियाँ पैसा दैनिक बढी हुन्छ, दैनिक लुटिन्छ।
यहाँ सुन्नु न, अघि भनेको कुरामा नि त्यहाँ
सुन्नुहोस् है, अब खाने तेलमा 10 रुपियाँ बढी लियो भने 3 करोड रुपियाँ दिनको लुटिन्छ।
यो शिक्षकमा आन्दोलन कहाँ छ? अहिले शिक्षामन्त्री नयाँ नियुक्ति भए, भिसीमा राजीनामा दिएका छन्, यो शिक्षा क्षेत्र यस्तो छ, स्वास्थ्यमा डाक्टरहरू आज मन्त्रालय हेर्न गए, अनि यो सरकारले गर्छ चाहिँ के
र गुजी पन्त, र गुजी पन्त, विद्या र गुजी पन्त, विद्या हटाएर र गुजी पन्त लरा। मैले शब्द चयन गर्न नपाएर गुरु निकालेर गोरु राख्ने मैले
होइन, त्यो त काम गर्छु भनेको छ उनले, शिक्षकहरूको समस्या समाधान गर्छु भनेपछि शपथ।
कस्तो काम गर्छु, के काम गर्ने? तपाईँको शिक्षासँग सम्बन्धित व्यक्तिहरू आफै बसेर दलको प्रधानमन्त्रीलाई पटक पटक सम्बोधन गर्नका निम्ति प्रस्ताव राख्दाखेरि प्रधानमन्त्रीले नमान्दिएर राजीनामा दिएर निक्लिनु पर्छ भने त्यो गिरिबन्धु ओलीले जे भने त्यसैमा हाई हाई गरौँ भने मात्रै रघुजी पन्तले पाउने होइन। भने पछाडि रघुजी पन्तबाट जनताको यो सम्बोधन हुने छ भनेदेखि हिजो विद्यालय किन छोड्नु पर्यो? किन छोड्नु पर्यो? एमाले नै हो ऊ पनि हो, एमाले नै हो ऊ पनि। सडक आज 23 दिन भयो शिक्षकहरू बसेका, यिनीहरूले सक्षम छन् भनेदेखि शिक्षक झोले हुन् अधिकांश, सम्बोधन भएन भने झोलेहरू झोलाबाट गुरु बनेर निस्किन्थे। मेरो चाहना त्यो छ, माग पुरा नगरोस् यो सरकारले, होइन? यी घर जान्छन्, यिनीहरू झोलेबाट गुरु बन्छन्। गुरु बनेको दिनदेखि देशमा क्षमतावान दक्ष जनशक्ति पनि निर्माण हुन्छ। गुरु गुरु बनिसके पछाडि नैतिकवान समाज पनि सिर्जना हुन्छ। गुरु झोले बने पछाडि यो नैतिकता सिद्धिएको र अदक्ष होइन मूर्खहरूको समूह सिर्जना हुन्छ। नेगेटिभलाई मात्रै मन पराउनुको कारण गुरुलाई यिनीहरूले झोले बनाए। नैतिकता आदर्श जम्मै सिद्धियो, झोलेले के दिनु? अनि दक्ष कसरी हुनु? झोलेले दक्ष बनाउनै सक्दैन। त्यसकारण गुरुलाई गुरु बन्ने मौका आएको छ। गुरु बन्यो भनेदेखि देशमा दक्ष जनशक्ति र नैतिकवान समाज सिर्जना हुन्छ। यी गुरुहरूले गोरुहरूको पछि नलाग्ने भनेदेखि धेरै राम्रो हुन्छ। अहिले राज्यले 2 खरब रुपियाँ बढी खर्च लाग्छ भन्छन्। के को 2 खरब? यिनै गुरु लिएर बोर्डिङमा पढाउने शुद्धलाई शिक्षकहरूलाई राखेर 3 खरब रुपियाँ पैसा शिक्षामा छुटाइदिनु न, भएदेखि जम्मै बुढालाई फ्रीमा C+ आउने गरी पढाउन सक्ने बनाएर जम्मैको C+ आउने गरी व्यवस्था मिलाउन सकिन्छ। 3 खरब रुपियाँ पैसा भए पछाडि एकजना बराबर 50,000 दिन्छु र 300 जना विद्यार्थी दिन्छु भनेर कुनै पनि बोर्डिङ स्कुल र कुनै पनि सरकारी स्कुलमा तपाईँले लिएर गएर जिम्मा दिनुहोस्। ठेक्का लिएर मान्छेले 300मा 300 विद्यार्थीलाई C+ आउने गरी पढाउँछन्। के कुरो गरे? 300 जना विद्यार्थी पढाउनलाई 15 जना 20 जना 15 जना शिक्षक चाहिन्छ। एकजना शिक्षकलाई 20 जना दियो भनेदेखि 20 जना शिक्षक विद्यार्थीलाई एउटा शिक्षकले एक वर्षसम्म पढाएर C+ आउने बनाउन सक्दैन। जम्मै विद्यालयबाट बनाउँछन्। निःशुल्क शिक्षा जस्तो नि देखिन्छ। न बोर्डिङ बन्द गर्नुपर्छ न स्कुल। राज्यले बोर्डिङको पनि फी तिर्दिनु पुग्छ, योलाई मात्र होइन।
डाक्टरहरू समेत आज घेरा गर्न गए मन्त्रालयमा।
गए अब कसले एक्लै खाने? तपाईँलाई अस्ति मेरो भाइरल भएको थियो नि त, छोरीको ऋण लायो भनेर 70 लाख रुपियाँ पैसा लगानी गरेर पढेको डाक्टरलाई काम गर्न जाँदाखेरि 19,000, 16 लाख रुपियाँ पैसा तिरेर 4 वर्ष लाएर वार्षिक 4 लाख रुपियाँ खर्च गरेर पढेर आएको स्टाफ नर्सलाई 15,000 तलब। अनि दक्ष जनशक्ति पलायन देशबाट, पुँजी पनि पलायन, पैसा पनि पलायन, सम्पत्ति पनि पलायन। अस्ति मैले भनेको थिएँ 70 लाख डाक्टर पढाउन, 3 लाख बिहे गर्न, आएको तलब ज्वाइँलाई, घर धितो राखेका किस्ता बाउलाई, छोरालाई त्यही घर बेच्न पर्ने होइन भनेदेखि छोराले अर्का किर्नी बेचिदिन्छ, घरको ऋण तिर्दिन्छ, करोड रुपियाँ ऋण छ, 50,000 तलब आउँछ, ब्याज 1 लाख पर्छ महिनाको, ऊ पढ्या उसले पढ्या ब्याज 1 लाख पर्छ, ब्याज कमाइ हुन्छ 50,000। अनि बैङ्कको ऋण तिर्न पर्ने, किस्ताले जहिले पनि तनाव दिया हुन्छ, डाक्टर भनेर भनेको छ, घरमा पैसा छैन, पैसा हुने अथवा जग्गा बेचेर पढाउने अथवा करप्सन गरेर को पैसा अथवा खेतबारी बाबु बाजे सम्पत्ति टन्नै भएको सम्पत्ति बेचेर पढाएको मान्छे रहेछ भने मात्रै, होइन भने त्यो त्यसरी पढाए मान्छेले अनि घरमा बैङ्कबाट फोन आएको आइ गर्छ, किर्नी बेचिदिन्छ, पैसा तिर्दिन्छ। कोभिडमा त्यही गरे होइन। कोभिडमा भेन्टिलेटरभित्र लिएर आए पछाडि दुई चारजना मान्छे कोभिडको रोग लाएर आएको, रुवाखोकी लाएर मान्छे, घर बसेको मान्छे, हस्पिटल नजाने मान्छे एउटा पनि मरेन। हस्पिटल गएको मान्छे आधी फर्किँदै फर्केन, च्वास च्वास लिएर आएर मार्दैन 25%लाई। अनि कोभिड लाए पछाडि मान्छे मर्दो रहेछ भनेर डराए, डराए पछाडि 2 लाख रुपियाँको भेन्टिलेटर 10 लाख रुपियाँमा ब्ल्याकमा बेचे, पैसा निकाले, बैङ्कको ऋण तिरे निजी हस्पिटलले। बिरामी नमारिकन उपहार चिठा नपरेकन चिठा किन्छ मान्छेले, चिठा बेचे गरेर मान्छे मार्दै। दोस्रो सालको कोभिडको नाका बन्दमा हस्पिटलमा मरेका सबै सरकारले गरेको, हस्पिटलले गरेको हत्या हो। पशुपतिमा गएर लास गनेर आरोप लगाएको मैले, दैनिक 40वटा लास जल्दो रहेछ एभरेज त्यहाँ पशुपतिमा। कोभिडको बेलामा दैनिक 8वटामा ज्वरो, सरदर 8वटामा ज्वरो, 8-10वटामा 30वटा लास घटो। कसरी घटो भन्दाखेरि 5-6वटा जति गाडी नै गुडेन, रोड एक्सिडेन्टबाट मरेर आउने रहेछ, त्यो घटो। 5-6वटा जति देशभरिको जहाँसुकै भयो भने हस्पिटल ल्याउने, हस्पिटल आए पछाडि बुढाबुढीहरू त्यसरी मर्ने, 12वटा गयो। 5-6वटा जति घर बिरामी अप्ठ्यारो पर्ने, काममा अरू मान्छे गएको, परिवारले हेर्ने मान्छे भएन, बेला औषधि पाएन, फ्याट फ्याट जाने, त्यो राखिदिए। 4-5वटा जति विदेशबाट आउँदा रहेछन्, 2-3वटा यहाँ पोल्दा रहेछन्, 2-3वटा आफ्नै गाउँ लाँदा रहेछन्, दुईवटा जति विदेशबाटै आउँदो रहेछ प्लेन चढेर, प्लेन चढेन त्यो पनि आएन, 23वटा भयो। बाँकी रहेको 7वटा कहाँबाट आयो? 7वटा लास चाहिँ खोइ भनेको 7वटा लास टेस्ट गर्दाखेरि, उपचार गर्दाखेरि, परीक्षण गरेर लास उत्पादन गर्दा रहेछन् हाम्रा हस्पिटलले। हस्पिटलबाट लास प्रडक्ट भए, त्यस भएर 30 त्यहाँ 40वटा दैनिक जल्दो रहेछ भने पछाडि 7वटा लास हस्पिटल नहुँदाखेरि मान्छे मर्दो रहेछ, पीडा हुन्छ, गाह्रो हुन्छ, हस्पिटल चाहिने। त्यो परीक्षण गर्दा,